नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको प्रस्तुति हो कार्यक्रम मुकुन्द सेन संवाद। यो कार्यक्रम तपाईँ गैँडाकोटमा रहेको रेडियो सङ्केत 93 मेगाहर्ज र काउसतीमा रहेको रेडियो सामर्थ्य 92.2 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रम मुकुन्द सेन संवादमा आज हामी यस्ता शैक्षिक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले आफ्नो कामबाट आफ्नो कार्यकुशलता प्रदर्शन गरिसक्नु भएको छ। एउटा विद्यालयको पुनर्निर्माणसँगै एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा समाजमा स्थापित गराउन सक्नुभएका एकजना प्रधानाध्यापकलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ जनक नमुना मा.वि.का प्रधानाध्यापक चुडामणि शर्मा कण्डेल। आउनुहोस्, आजको मेरा अतिथिलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आफ्नो सेवाको अन्तिम दिनहरूमा पनि हुनुहुन्छ। सम्भवतः यो अन्तर्वार्ता प्रसारण हुँदै गर्दा तपाईँ सेवाबाट निवृत्त पनि भइसकेको हुनुहुनेछ। कस्तो महसुस भइरहेछ यति बेला अन्तिम दिनहरूमा सेवाको?
करिब 39 वर्ष र केही महिना म यो शिक्षण पेसामा आबद्ध रहेर शैक्षिक जगतको र शैक्षिक संस्थाको सेवा गर्ने जुन अपूर्व मलाई अवसर प्राप्त भयो, म अत्यन्त कृतज्ञ पनि छु र एउटा समुदायका लागि शैक्षिक क्षेत्रबाट गरेको योगदानले म आफ्नो जीवनमा गरेका र ऊर्जाशील समयमा गरेका कामहरूले अत्यन्त सन्तुष्ट र खुसी छु।
भनेपछि मनमा खुसी, एउटा सन्तुष्टि चाहिँ मिलेको छ।
एकदमै।
अलिकति तपाईँलाई नजिकबाट पनि बुझ्ने प्रयास गरौँ, किनकि धेरै समाजका धेरै मान्छेहरूलाई थाहा छैन होला, किनकि तपाईँलाई एउटा जनक नमुना माविको हेड सर, त्योभन्दा अगाडि शिव माविको हेड सर भनेर चाहिँ जति समुदायले चिनेको छ, त्यो बाहेक पनि अलिकति बढी मात्रामा चाहिँ चिन्ने कोसिस गरौँ। तपाईँको चाहिँ अलिकति आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न, कसरी यो सेवामा चाहिँ प्रवेश गर्नुभयो?
विशेष गरेर म प्राइमरी एजुकेसन र आधारभूत तहसम्मको शिक्षा मैले शरदपुर मावि हालको र चितवन मावि भरतपुरबाट प्राप्त गरेँ। तत्पश्चात म गुरुकुल शिक्षा पद्धतिमा यो देशको राष्ट्रसन्तका रूपमा सम्मानित हुनुहुन्छ स्वामी परमानन्द सरस्वती, उहाँको आश्रममा गुरुकुलीय पद्धतिमा अध्ययन गर्ने अवसर मलाई प्राप्त भयो र त्यसपछि मैले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय वाराणसीबाट नव्य व्याकरण विषयमा स्नातकोत्तर तह अध्ययन पुरा गरेँ र त्यही सिलसिलामा मैले मेरो जुन भरतपुरमा बसाइ थियो, विविध कारणले, पारिवारिक कारणले हामी फेरि त्यहाँबाट माइग्रेसन भएर गैँडाकोटमा 2041-42 सालतिर यहाँ आयौँ र 2043 सालमा पहिलो ब्याच बालकुमारी कलेजको कानुन विषयमा पनि मैले अध्ययन गरेँ र 43-45 को पहिलो ब्याच कानुन संकायको हामी विद्यार्थी थियौँ र झन्डै 134 जना विद्यार्थीहरू अहिले हामी सामाजिक सञ्जालमा जोडिरहेका छौँ। त्यो पनि हामीलाई खुसीको क्षण छ। र त्यही 2043 सालको फाल्गुन 1 गते कालिका, हालको कालिका नमुना मावि गैँडाकोट 8 यो विद्यालयमा मैले करिब 24 वर्ष त्यहाँ मैले अध्यापन गराएँ र त्यही दौरानमा म यो जनक माध्यमिक विद्यालय जहाँ स्रोत केन्द्र विद्यालय पनि हो र तत्कालीन समयमा परीक्षा नै दिएर स्रोत व्यक्तिको रूपमा मैले सफलता प्राप्त गरेर 60-61मा म स्रोत व्यक्तिको रूपमा पनि कार्यरत रहेँ। र त्यसपछि यो समुदायले एउटा संस्कृत कलेज स्थापना गर्ने अभिलाषा धेरै पहिलादेखि राखिरहेको थियो र यहाँका समाजसेवी तिलक प्रसाद सापकोटा, ओम प्रसाद सापकोटा, नवीन सागर सुवेदी र विशेष गरेर यो क्षेत्रमा संस्कृत एउटा महाविद्यालय बनोस् भन्ने अभिलाषा ब्रह्मलीन स्वामी परमानन्द सरस्वतीजीको थियो र त्यसलाई उहाँका उत्तराधिकारी, प्रमुख उत्तराधिकारीका रूपमा रहनुभएका स्वामी ज्ञानानन्द सरस्वतीजीको जुन विशेष पहलमा र तत्कालीन नेपाल संस्कृत विश्वविद्यालयका भिसी पूर्णचन्द्र ढुङ्गेलज्यूको उहाँको विशेष साथ सहयोगमा यो कालिका माध्यमिक विद्यालयकै परिसरमा हामीले कालिका संस्कृत विद्यापीठको स्थापना गऱ्यौँ र समुदायको अनुरोधमा मैले फेरि त्यहाँको विद्यापीठको प्राचार्य हुने सौभाग्य, संस्थापक प्राचार्यको सौभाग्य पनि मैले प्राप्त गरेँ र त्यसलाई यो जिल्लाकै पहिलो आङ्गिक विद्यापीठका रूपमा अहिले सञ्चालित छ र त्यो विद्यापीठमा पनि मैले करिब 3 वर्ष शैक्षिक नेतृत्व गर्ने अवसर प्राप्त भयो। र त्यसपछि मेरो अलिकति फरक पृष्ठभूमि, कालिका नमुना माध्यमिक विद्यालयमा उच्च माध्यमिक तह सञ्चालन गर्ने फेरि चाहना समुदायको रह्यो। म तत्कालीन समयमा जनक नमुना माध्यमिक विद्यालयको उच्च माध्यमिक तहका कक्षामा 57-58देखि 60-61सम्म बिहानी सत्रमा पनि कार्यरत थिएँ र समयको गतिसँगै शैक्षिक विकासका लागि कालिका माध्यमिक विद्यालयले उच्च माध्यमिक तह सञ्चालन गर्न तपाईँकै संयोजकत्वमा उच्च माध्यमिक तहका कक्षाहरू सञ्चालन गर्नुपर्यो भनेर 2064 सालमा कालिका माध्यमिक विद्यालयले उच्च माध्यमिक तहका कक्षाहरू सञ्चालन गर्न पहिलो कार्यक्रम संयोजकका रूपमा मैले त्यहाँको पनि नेतृत्व गर्ने अवसर पाएँ। र 2066 सालमा कावासोतीमा रहेको शिव माध्यमिक विद्यालय, जहाँ केही कक्षाका विद्यार्थीहरू त्यो विद्यार्थी रहित कक्षाहरू बन्न पुगेको र त्यहाँका केही दरबन्दीहरू बाल विकासदेखि केही दरबन्दीहरू अन्य विद्यालयमा स्थानान्तरित भइसकेको अवस्था, विद्यार्थी ज्यादै न्यून भएको अवस्था र निकै पुरानो जिल्लाको राम्रो विद्यालय विद्यार्थी सङ्ख्या क्रमशः घट्दै गएर अत्यन्त जीर्ण बनिसकेको जुन अवस्थामा त्यहाँको समुदायले धेरै आग्रह अनुरोध गर्नुभयो। करिब करिब 1-1.5 वर्ष अघिदेखि उहाँहरूले मलाई अनुरोध गरिराख्नु भएको थियो र पछि म एउटा परीक्षामा त्यहाँ गएको, त्यहाँको समुदायको आग्रहलाई उहाँहरूले जसरी एउटा विश्वास गर्नुभयो, अब त्यसको लागि मैले सबै शिक्षक साथीहरू प्रायः अहिलेसम्म घर बाहेककै जागिर खोज्नुहुन्छ। मैले 24 वर्ष आफूले शिक्षण गरेको घरको नजिकै रहेको विद्यालयबाट दैनिक 60 किलोमिटर अपडाउन गरेर अनि त्यो विद्यालयलाई एउटा पुनर्जीवन दिन सकिन्छ भन्ने मनदेखिको जुन चाहनालाई त्यहाँ वास्तविक रूपमा कार्यान्वयन गर्ने अवसर प्राप्त भयो शैक्षिक नेतृत्वको रूपमा। अहिलेको वर्तमान नगर प्रमुख हुनुहुन्छ विष्णुप्रसाद भूषाल, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। करिब 6 वर्ष अध्यक्षकै रूपमा उहाँ रहनुभयो र पछि त्यहाँ रामचन्द्र श्रेष्ठ, श्रीराम सिगदेल जीहरू अध्यक्ष हुनुभयो र उहाँहरूको जुन नेतृत्वमा समुदायको पूर्ण साथ सहयोगमा त्यो विद्यालयलाई जिल्लाकै पहिलो नमुना माध्यमिक विद्यालयका रूपमा सूचीकृत गर्ने र कार्यक्रमहरू सञ्चालन गर्ने र व्यवस्थित र शैक्षिक गुणस्तर जिल्लाको 5 पटकसम्म म त्यहाँ जाने बेलामा झन्डै 15% हाराहारीमा भएको नतिजालाई जिल्लाको सर्वोत्कृष्ट नतिजा प्रदान गरेर 5 वर्षसम्म लगातार जिल्ला प्रथम त्यो विद्यालय बनाएर अनि विज्ञान विषयका कक्षाहरू सञ्चालन गरेर पहिलो वर्षमा नै सामुदायिक विद्यालयमा 84 जना विद्यार्थीहरू नामाङ्कन गराएर अनि बीचको अवसरमा अहिलेको तत्कालीन समयका जनक माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, जो यो विद्यालयको संस्थापक परिवारको प्रमुख सदस्य हुनुहुन्छ र झन्डै 25 वर्ष यो विद्यालयको व्यवस्थापन समितिमा रहेर जिम्मेवारी सम्हाल्नुभएका पूर्व अध्यक्ष एवं वर्तमान नगर प्रमुख मदन भक्त अधिकारीज्यूले यो विद्यालयको अलि गति जुन ढङ्गले अगाडि बढिरहेको थियो अलि सुस्ताइरहेको अवस्था छ र नमुना विद्यालयलाई मैले ठुलो प्रयास गरेँ र सूचीकृत गरिसकेको छु। त्यो विद्यालयलाई कार्यान्वयन गर्नका लागि हजुरलाई मैले गैँडाकोटमा रहेको जनक माध्यमिक विद्यालयमा यो नमुना विद्यालय विकासका कार्यक्रमहरू अगाडि बढाउनका लागि अनुरोध गर्छु, हजुर चाहिँ आउनु पर्यो भन्ने खालको कुराहरू हामी बिचमा भयो। त्यहाँको विद्यालय व्यवस्थापन समितिसँग पनि लामो संवाद गऱ्यौँ। अझै 1-2 वर्ष उहाँहरूले त्यहाँ कार्य सम्पादन गर्नका लागि आग्रह गर्नुभएको थियो र म एकदमै दुधारको मनस्थितिमा हुँदा हुँदै पनि धेरै आग्रह अनुरोध दाजुबाट भइसकेपछि मैले त्यसलाई स्वीकार गरेँ र यहाँको 2076-75 सालको मङ्सिर 26 गतेदेखि जनक माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा आजको दिनसम्म कार्यरत छु। र यो बिचमा थुप्रै आरोह अवरोहहरू, अब यो स्वाभाविक हो, कामहरू गर्दा केही अल्झनहरू पनि आउँछन्, अब केही सहजता पनि हुन्छ।
कामले काम सिकिन्छ। हरेक ठाउँमा एउटै खालका कुराहरू परिवेश रहँदैनन्, एकै किसिमको सोच रहँदैन, तर पनि समुदायको ठुलो सहयोग विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विभिन्न सरकारवाला संस्थाहरू र नेपाल सरकारको नीति तथा जुन कार्यक्रम अनुसारको नमुना विद्यालय विकासका कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा सबैको साथ सहयोग समर्थन रह्यो। म त एउटा प्रतिनिधि पात्र मात्रै हो। यो सहयोग त सबैबाट यही तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पित भने जस्तै जो जसले जहाँ जहाँबाट जे साथ सहयोग समर्थन गर्नुभयो त्यसैलाई यो समुदायकै सम्पत्तिका रूपमा समर्पण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने र यसलाई परिचालन गर्ने काममा मेरो भूमिका विद्यालय व्यवस्थापन समितिसँग, शिक्षक अभिभावक सङ्घसँग, विद्यालयका विभिन्न निर्माण उपसमिति, खरिद समिति लगायतका विभिन्न समितिहरू यो संस्थालाई स्थापनाकालदेखि यो पृष्ठभूमिसम्म ल्याइ पुर्याउने हुने सम्पूर्ण श्रद्धेय संस्थापकहरू र यसका चाहिँ पूर्व अग्रजहरू, विद्यालयका पूर्व प्रशासक एवं प्रधानाध्यापक, शिक्षक कर्मचारी, भूतपूर्व विद्यार्थी र वर्तमानमा कार्यरत भएका सबै विद्यार्थी, शिक्षक कर्मचारीहरूको एकदमै योजनालाई आत्मसात गर्नका लागि मैले जे जसरी चाहिँ त्यसलाई प्लानिङ गरेँ उहाँहरूको चाहिँ पूर्ण रूपमा साथ सहयोग समर्थन रह्यो, जसका कारणले आजको जनक नमुना माध्यमिक विद्यालयको एउटा गुणस्तरयुक्त शैक्षिक केन्द्रका रूपमा र एउटा भौतिक सुविधा सम्पन्न विद्यालयका रूपमा यो विद्यालय विकसित हुने अवसरमा म अगाडि रहेर काम गर्ने अवसर प्राप्त भयो। त्यसका लागि म सम्बद्ध सबैप्रति कृतज्ञता जाहेर गर्दछु।
यसरी एउटा जीर्ण अवस्थाको विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्नु अनि त्यहाँको रिजल्टलाई जिल्लाकै अनुकरणीय रिजल्टको रूपमा चाहिँ प्रस्तुत गर्न सक्नु अनि त्यो भित्रको भौतिक संरचनादेखि लिएर विद्यार्थीको सङ्ख्या त्यही अनुसारमा चाहिँ विकास गर्न सक्नु तपाईँको कार्यकुशलताले प्रस्तुत गरिसकेको छ। यद्यपि गर्दै गर्दा पनि सुरुका दिनहरूमा चाहिँ आफूलाई काम गर्न कतिको सहज असहज, सामुदायिक विद्यालयको अवस्था पक्कै पनि आजको जस्तो अवस्था थिएन त्यति बेला, कस्तो थियो त्यति बेला अलिकति सम्झाउन सर।
अब यो विद्यालयलाई सकेसम्म समुदायको अनि सहकार्य गर्ने मित्रहरूको यो जे जति जसरी साथ सहयोग समर्थन गर्नुभयो, अब केही केही पृष्ठभूमिमा रहेर गर्ने खालका कुराहरू, अब यी कुराहरूले कसैलाई मन दुख्न सक्छ। त्यसैले त्यो कुरा कोट्याउँदाखेरि संस्थालाई भोलिका दिनमा फेरि कसैले असहयोग गर्न सक्छ। त्यसैले ती कुराहरूलाई नकोट्याउँ। जसले जे गर्नुभयो त्यो विद्यालयको उहाँहरूले गर्नुभएको जुन झकझकाउने कामले त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि एक कदम पछाडि सोचेर अनि अगाडि बढ्ने प्रेरणा प्राप्त भयो। त्यसकारण जसले अलिकति तेजोवध गर्न खोज्ने, विभिन्न किसिमका प्रपञ्चहरू रच्ने, त्यो कुराले पनि मलाई अझ सतर्क भएर अगाडि बढ्नका लागि प्रेरणा दियो। उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ।
यो सामुदायिक विद्यालयको विकासका लागि चाहिँ तपाईँले देखेका कुराहरू, म हेडमास्टर हुँदै गर्दाखेरि, म प्रधानाध्यापक हुँदै गर्दाखेरि यो यो कुराहरू चाहिँ सामुदायिक विद्यालयमा चाहिँ कमजोरी छ, यो कुरालाई चाहिँ सुधार्न सक्यो भने जिल्लाकै नमुना, देशकै नमुना विद्यालय बनाउन सकिन्छ भनेर चाहिँ तपाईँले सुरुमा चाहिँ कोट गरेका कुराहरू, टिपेका कुराहरू के के हुन् सर?
सबभन्दा पहिलो कुरा त विद्यालयमा डिभोटेसन हो। समर्पित भएन भने कुनै संस्था बन्दैन, जागिरे प्रवृत्तिले संस्था बन्दैन। त्यसैले पहिला स्पष्ट योजना हुनुपर्यो, खाका हुनुपर्यो। अहिले हामी कुन ठाउँमा छौँ, कुन ठाउँमा पुग्ने लक्ष्यसहितको योजना भएन भने अब बाटो बिराएको मान्छे कहाँ जाने?
भनेपछि सामुदायिक विद्यालयहरूले विकास गर्न नसक्नु भनेको स्पष्ट जाने ठाउँ चाहिँ छैन, खाका नहुनु, योजना तयार नपार्नु,
खाका नहुनु, एकदम विद्यालयको आवश्यकताका आधारमा आधारित रहेर हामी कहाँ छौँ, हामी के गर्न सक्छौँ, हामीसँग सामर्थ्य के छ, विद्यालयको अवकाश भन्ने हुन्छ, हाम्रा अवसर के छन्, बाधा के छन्, कमजोरी के छन्, सबल पक्ष के छन्, यसलाई चाहिँ सबभन्दा पहिला आफूले चिन्नु पर्यो र त्यो कमजोरीहरूलाई चाहिँ हटाउनु पर्यो अनि बाधाहरूलाई पन्छाउनु पर्यो र आफ्ना सबल पक्ष र अवसरहरूलाई चाहिँ अगाडि बढायो भने विद्यालय गतिशील हुन्छ।
चिन्न नसक्नु, उपचार गर्नु पर्यो।
अनि गतिशील विद्यालयले र आफ्नो विषयगत दक्षताका र आफ्नो जिम्मेवारीलाई सबै शिक्षक कर्मचारीहरूले आत्मसात गरेर मेरो जिम्मेवारी र कर्तव्य हो, एउटा भविष्यको सुन्दर सपना बोकेको एउटा बालक मेरो जिम्मेवारीमा छ र त्यसको सुखद भविष्यका लागि मेरो कर्तव्यनिष्ठताभित्र उसको भविष्य फुल्न सक्छ, फक्रिन सक्छ भन्ने भावना भयो भने
जिम्मेवारी बोध भयो भने
पक्कै पनि नतिजा राम्रो हुन्छ। नतिजा राम्रो भयो अभिभावकले, विद्यार्थीले, समाजले अनि त्यसपछि हाम्रा जुन स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका सबै सरकारहरूले पत्याउनुहुन्छ। आर्थिक हिसाबले पनि तपाईँहरूले राम्रो गर्नुभएको छ, के सहयोग गरौँ भन्ने खालका कुराहरू। पोखरीमा राम्रो पानी भयो भने माछाहरू आफै आउने हाम्रो परम्परागत संस्कृति छ। त्यसैले संस्थालाई राम्रो बनायो, वातावरण राम्रो बनायो भने अधिकांश योजनाहरू त्यो संस्थालाई हेरेर, त्यहाँको कार्यक्रम र क्रियाशीलतालाई र त्यहाँका व्यक्तिहरूको समर्पित भावलाई हेरेर प्राप्त हुन सक्छन्। त्यसैले आफै पनि धाउनु पर्दैन, धेरै ठाउँमा वातावरण बनायो भने सबैले सहयोग गर्नुहुन्छ। व्यक्तिले पनि कैयौँ सहयोगहरू गरिराख्नु भएको छ।
तपाईँले एउटा प्रधानाध्यापकको रूपमा कार्य गर्दै गर्दाखेरि समाजले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै निकृष्ट नै भनौँ, अलि दोस्रो दर्जाको विद्यालयको रूपमा चाहिँ हेर्ने गरेको अवस्था थियो। किनकि त्यो अवस्थाबाट अहिले जनक नमुना मा.वि.मा चाहिँ विद्यार्थीलाई पढाउनका लागि प्रवेश परीक्षा चाहिँ तपाईँहरू लिँदै आउनुभएको छ। यो अवस्थासम्म आउँदै गर्दाखेरि समुदायको तपाईँहरू प्रति हेर्ने दृष्टिकोण परिवर्तन भएको तपाईँले आफ्नै आँखाले देख्नु भएको छ। कस्तो महसुस हुन्छ त्यो हेर्दा?
एकदमै हामीले अपेक्षा गरेको र मेरो व्यक्तिगत अपेक्षा पनि यही थियो, किनकि हामी जहाँ रहन्छौँ त्यहाँ हामीले उत्कृष्ट कार्य सम्पादन गरौँ, जे काम गर्छौँ सम्मानयोग्य काम गरौँ। यो काम गर्ने अवसर सधैँ मिल्दैन। अब भोलिदेखि मेरा लागि त्यो अवसर छैन, आजसम्म मात्रै छ।
आजसम्म छ?
त्यसैले त्यो अवसर भनेको सुविधाका लागि होइन, त्यो जिम्मेवारीका लागि हो, कर्तव्यनिष्ठताका लागि हो। त्यसैले त्यो अवधिभित्र आफूले जे पाएको छ सबैले त्यो खालको कुराहरू महसुस गर्यो भने संस्था रूपान्तरण हुन सक्छ। जवाफदेहिता र जिम्मेवारी इमान्दारिता भयो भने संस्थागत रूपमा सबै ठाउँमा एउटै खालका कुराहरू, विधि र प्रविधिको खालका कुराहरू नहोला। युग सापेक्ष शिक्षाका लागि अहिले जुन जनक नमुना माध्यमिक विद्यालयमा भौतिक संरचनाहरू, प्रविधिहरू, यहाँको जनशक्तिहरू जसरी व्यवस्थित बनेको छ, सबै विद्यालयमा त्यो सम्भव अहिले देखिएको छैन, तर हुनुपर्छ। त्यहाँको शैक्षिक नेतृत्वकर्ताहरूले आफूलाई आत्मबोध गरेर जिम्मेवारी र कर्तव्यनिष्ठताका साथ अगाडि बढ्नुभयो भने संस्था सानो भएर फरक पर्दैन। भौतिक संरचना मात्रै ठुलो खालको कुराहरू होइन, चेतना र त्यहाँभित्रको कार्यशैलीलाई अत्यन्तै समर्पित भावले लाग्ने र सबैले सकारात्मक सोचका साथ अगाडि बढ्यो भने यो रूपान्तरण हुनका लागि समय लाग्दैन। र अहिले अभिभावकहरू एकदमै कठिनाई अवस्थामा हुनुहुन्छ, आर्थिक अहिले व्यवसायीहरू पुरै धराशायी अवस्थामा हुनुहुन्छ, अनि रोजगारीका अवसरहरू टुटिरहेको अवस्था छ, आफ्नो आम्दानीका स्रोतहरू छैनन्, क्रय शक्ति ज्यादै न्यून छ, बालबालिकाहरूलाई महँगो फी तिर्नका लागि कठिनाई छ। अहिले गैँडाकोट नगरपालिकाले न्यूनतम पनि कक्षा 8 सम्म निःशुल्क शिक्षा प्रदान गर्ने नीति र कार्यक्रम ल्याएको छ। यो ज्यादै सकारात्मक छ, सराहनीय छ। म नगर कार्यपालिकाप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो शैक्षिक क्षेत्रमा हिजो जिल्लाको शैक्षिक नेतृत्व लिने अवसर पनि मलाई प्राप्त भयो पेसागत संस्थाका आधारमा बसेर, र यो हामी हरेक पटक हामीले उठाउँदै आएका छौँ। नेपालको संविधानमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने राज्यको घोषणा छ, संविधानतः उल्लेख गरिएका विषयवस्तु छन्, तर विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी छैन, विद्यालयमा भवन छैन, बच्चाहरूलाई बस्ने फर्निचरहरू छैन, समय अनुकूलको उनीहरूलाई विधि र प्रविधिसँग खेल्न सक्ने त्यस्ता उपकरणहरू विद्यालयमा छैनन्। त्यसैले यो संविधानमा लेख्ने मात्रै खालको कुराहरू होइन, त्यसलाई व्यवस्थापन गर्नका लागि राज्यले शिक्षा र स्वास्थ्य जस्तो खालको कुरामा यो सधैँ अन्य क्षेत्रहरूमा जुन लगानी भइरहेको छ, शिक्षा क्षेत्रको जुन बजेट छ त्यो ज्यादै न्यून छ, त्यसलाई फेरि पुनर्संरचना गर्नुपर्ने र आवश्यकताका आधारमा विद्यालयहरूलाई अझ व्यवस्थित गर्ने र प्रभावकारी ढङ्गबाट यो सामुदायिक र सार्वजनिक शिक्षालाई सबलीकरण गर्नु राज्यको जिम्मेवारी र कर्तव्य हो। र अब अहिलेको सन्दर्भमा विद्यालयले गरेको पर्फर्मेन्सका आधारमा, विद्यालयले गरेको गुणस्तरका आधारमा विद्यालयहरूलाई प्रोत्साहन गर्दै गयो भने सबै विद्यालयहरू होइन हामीले पनि गऱ्यो भने पाइन्छ भन्ने खालको कुराहरू अलिकति गर्न आवश्यक छ। त्यो राज्यले आफ्नो नीति र कार्यक्रममा यी कुराहरू समावेश गर्नुपर्छ र स्थानीय सरकारले पनि आफ्ना पालिकाभित्र रहेका सबै विद्यालयहरूलाई सबलीकरण गरेर अगाडि बढाउनका लागि साना विद्यालयहरू छन्, कतिपय भौगोलिक दूरीका हिसाबले थोरै विद्यार्थीहरू पढाउनु पर्ने अवस्था पनि छ। त्यहाँको भूगोलको हिसाबले ससाना बालबालिकाहरू धेरै टाढासम्म गएर अध्ययन गर्न सक्दैनन्। ती साना थोरै विद्यार्थी भएका विद्यालयहरूलाई पनि अलि राम्रो जनक नमुना माध्यमिक विद्यालयमा भएकै संरचना र त्यहाँ प्राप्त हुने विषयगत शिक्षक र विधि प्रविधि र उपकरणहरू ती साना बालबालिकाहरूले पनि कसरी प्राप्त गर्न सक्छन्, त्यो कुरा चाहिँ अलि दीर्घकालीन नीति र कार्यक्रम बनाएर अब स्थानीय सरकारले पनि सोचेर अगाडि बढ्यो भने हाम्रा सबै ठाउँमा अध्ययन गर्ने बालबालिकाहरू, हाम्रा भाइबहिनीहरू, हाम्रा भविष्यका चाहिँ आशा र भरोसाका केन्द्र जो विद्यार्थी हुन् तिनीहरूलाई अगाडि बढाउनका लागि प्रेरणा मिल्छ र यिनै भाइबहिनीहरू भोलि 20-25 वर्षपछि यो समाजको, यहाँको यो स्थानको, यो देशको मुहार फेर्नका लागि उनीहरू सक्षम हुन्छन्, सबल हुन्छन्। त्यसका लागि सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो बुझाइ पनि छ, मेरो अनुरोध पनि छ।
तपाईँले यो भन्दै गर्दाखेरि विशेष तह यो सरकारले संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई हेर्ने नजरिया चाहिँ एकरूप छैन र संस्थागत विद्यालयका सञ्चालकहरूले पनि भनिरहेका छन् कि हामीलाई पनि सामुदायिक विद्यालय सरह चाहिँ लैजान सक्नुपर्छ। सरकारले हेर्ने दृष्टिकोणदेखि लिएर छात्रवृत्तिका कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ विद्यालयको नीति चाहिँ एउटै हुनुपर्छ। विद्यालय भनिसकेपछि सबै विद्यालयलाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ। त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ भनिरहेको अवस्थामा चाहिँ तपाईँलाई सरकारले यो विभेदको नीतिले सामुदायिक विद्यालय र निजी विद्यालयलाई हेरिरहेको भनेर आरोप लगाइरहेका छन्। यो आरोपलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ एउटा सामुदायिक विद्यालयको प्रको नाताले?
वास्तवमा यो शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारीभित्रको खालको कुरा हो। यद्यपि सामुदायिक विद्यालयमा राज्यको जिम्मेवारी र जवाफदेहिता बढी छ, तर लगानी पनि बढी छ, तर निजी विद्यालय सञ्चालकहरू आफ्नो सर्वस्व समर्पित गरेर विद्यालय सञ्चालन गरिराख्नु भएको छ।
लगानी पनि बढी छ,
उहाँहरूलाई पनि यो विद्यालय चल्ने हो कि होइन कि, हामीले गरेको लगानी खेर जाने हो कि, यसलाई अगाडि बढाउँ कि नबढाउँ, विद्यार्थी बढिरहेको छ, कक्षा कोठा थपौँ कि नथपौँ, त्यो हरेक वर्ष यस्तो अवस्थाले निजी विद्यालयका सञ्चालकहरूले त्यसलाई व्यवस्थित गर्नका लागि पनि निकै कठिनाइ छ। उहाँहरूलाई चाहिँ निकै त्यो तनाव पनि छ, चुनौती पनि बढी छ।
चुनौती बढी छ।
त्यसैले राज्यले यो शिक्षाको क्षेत्रमा विद्यार्थीहरू जहाँ पढोस्, विदेशमा पनि यस्ता खालका चाहिँ संस्थागत विद्यालयहरू पनि छन् र त्यहाँ विद्यालयको क्याचमेन्ट एरियालाई स्पष्ट पारिएको हुन्छ र अर्को क्षेत्रमा जान चाह्यो भने उसलाई निश्चित मापदण्ड पुरा गरेर त्यहाँ जान पाउँछ। त्यो कुराहरू राज्यले दिएका कतिपय सेवा सुविधाहरू त्यो राज्यको नागरिकलाई दिएको हो र निजी र संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई विभेदको दृष्टिले हेर्न जरुरी छैन। केही केही सुविधाहरू जस्तो छात्राहरूलाई दिइने सुविधाहरू छ, त्यो सामान्य कुरा हो, सेनिटरी प्याड। यो त किशोरीहरूलाई दिने भनेपछि त निजी विद्यालयमा अध्ययन गर्ने पनि त किशोरीहरू छन्, हाम्रै छोरीहरू हुन्। विभिन्न परिवेशले गर्दा निजी विद्यालयमा अध्ययन गरे होलान्। कतिपय ठाउँमा म सामुदायिकमै पढ्छु भनेर पढ्नलाई अवसर पाउने अवस्था पनि कठिन छ। त्यसैले यो बच्चाहरूलाई आफ्नो शैक्षिक हिसाबले र अभिभावकलाई आफूलाई पाएको पर्ने हिसाबले अध्ययन गर्ने वातावरण राज्यले विगतका दिनमा जुन नीति बनायो त्यो नीतिका आधारमा बच्चाहरू त्यसबाट पीडित हुनु हुँदैन र राज्य सञ्चालकहरूले निजी विद्यालयलाई यदि सम्बन्ध दिएर राज्यको वास्तवमै भन्ने हो भने धेरै ठाउँमा अहिले निजी विद्यालय एकैपटक बन्द गरिदियो भने सबै सामुदायिक विद्यालयले त्यसलाई व्यवस्थापन गर्न राज्यको अहिलेको सबै बजेट खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले पनि यो बिस्तारै लङ टर्म स्ट्राटेजी प्लान राज्यको बनाएर सबै सामुदायिक विद्यालय बनाउने हो भने पनि निजी विद्यालयलाई तपाईँहरूले यी खालका कुराहरू पुरा गर्नुहोस्, नभए तपाईँहरूको लगानी, तपाईँहरूको चाहिँ जे स्रोत साधनहरू तपाईँहरूले उपयोग गर्नुभएको छ त्यसलाई राज्यले जिम्मेवारी लिन्छ र बिस्तारै तपाईँहरू त्यो दायित्वबाट पन्छिन सक्नुहुन्छ। तपाईँहरूले गराएको तपाईँहरूको व्यक्तिगत जुन लगानी छ त्यो राज्यले तपाईँहरूसँगबाट त्यो व्यक्तिगत लगानी लिएर व्यक्तिलाई जोगी बनाउँदैन, तपाईँहरूलाई सम्मानपूर्वक राज्यले निकास दिन्छ। त्यसैले निर्धक्कसँग तपाईँहरूले विद्यालय यो अवसर पाउने बेलासम्म सञ्चालन गर्नुहोस्, त्यसपछिको जवाफदेहिता राज्यसँग छ भनेर राज्य बोलेन भने, बोल्न सक्ने अवस्था भएन भने यो एकदमै भयावह स्थिति हुने खालको अवस्था देखिएको छ। यसले शैक्षिक क्षेत्रको प्रगतिमा सकारात्मक ऊर्जा दिन सक्दैन। यसले चाहिँ सबै शिथिल अवस्थामा कसरी चलाउँ, जे न के न चाहिँ यो वर्ष कटाउँ अर्को वर्ष के हुन्छ भन्ने मात्रै मानसिकता रहन्छ। त्यसैले त्रास त्रासमा विद्यालय सञ्चालन गर्नुभन्दा एउटा नीति र कार्यक्रमका र ठोस योजनाका आधारमा विद्यालय सञ्चालन हुनुपर्छ। त्यसका लागि यो सबै खालका कुराहरूलाई नियमन गर्ने, व्यवस्थापन गर्ने, नीति निर्देशन गर्ने र स्पष्ट रूपमा निजी विद्यालयहरूका पनि समस्याहरू समाधान गर्नका लागि र निजी विद्यालयमा रहेका जुन शिक्षक कर्मचारीहरू छन् त्यहाँ यो पारिश्रमिकको हिसाबले, वृत्ति विकासको हिसाबले 20औं 30औं वर्ष पढाइरहेको छ, घर फर्किँदाखेरि रित्तै हात फर्किनुपर्ने अवस्था छ। त्यसलाई कम्तीमा पनि राज्यले योगदानमा आधारित पेन्सनको योजना ल्याएको छ भने कम्तीमा त्यो विद्यालयमा अध्यापन गराउने पनि त शिक्षक हो। उहाँहरूका लागि पनि त्यो वृत्ति विकासको लागि र पेसाबाट निवृत्त हुँदै गर्दा एउटा आफ्नो घर परिवारमा आफू एउटा चाहिँ जीर्ण शरीर र रोगण शरीर लिएर फर्किँदा
केही न केही त हुनु पर्यो, त्यो चाहिँ व्यवस्था छैन।
केही त चाहियो, त्यो चाहिँ राज्यले गरिदिनुपर्छ।
अब यति धेरै हाम्रा शिक्षा नीतिमा चाहिँ भएका कमजोरीहरू धेरै छन्, किनकि सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई हेर्ने नजरिया नै फरक छ। यद्यपि हुँदै गर्दाखेरि अहिले सरकारले निजी विद्यालयलाई, संस्थागत विद्यालयलाई चाहिँ त्यसलाई मुनाफा रहित बनाउनुपर्छ र यो विषयमा चाहिँ अहिले प्याप्सन लगायत अन्य निजी विद्यालयका सङ्गठनहरूले अहिले देशभरि नै आन्दोलन पनि गरिरहेका छन्, तपाईँहरूलाई पनि थाहा छ। र यो आन्दोलनमा उनीहरूको माग छ छात्रवृत्तिका कुराहरू, त्यसै गरी मुनाफा रहित विद्यालय सञ्चालन, कम्पनी सञ्चालनका कुराहरूदेखि लगायत अन्य थुप्रै मागहरू राखेर चाहिँ उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलनलाई चाहिँ तपाईँले कतिको जायज, कतिको समय सान्दर्भिक छ जस्तो लाग्छ तपाईँलाई?
यो त अहिले राज्य जिम्मेवार विहीन अवस्थामा रहेको छ, किनकि संविधान आइसकेपछि 4 वर्षभित्र देशका सबै क्षेत्रका कानुनहरू निर्माण गर्ने कुराहरू उहाँहरूले कानुन त संविधानतः उल्लेख गर्नुभएको छ। तर 2072 सालको संविधान आएको पनि आज 10-11 वर्ष भइसक्यो। यो अवधिसम्म आउँदाखेरि ए बाबा, ए सरकार, हजुरहरूले कानुन बनाइदिनुहोस् न, हामी त्यो कानुनभित्र बस्न तयार छौँ। 2028 सालको शिक्षा ऐनले सबै कुराहरू समेटिएनन्। शिक्षकका वृत्ति विकासका कुरा, शैक्षिक गुणस्तरका कुरा, शैक्षिक व्यवस्थापनका कुरा, शैक्षिक प्रशासनका कुरा, विद्यार्थी हकहितका कुरा र अभिभावकको कन्ट्रिब्युसनका कुराहरू, यिनीलाई व्यवस्थित गर्नका लागि समयानुकूल त हुनु पर्यो नि। यो राज्यले आफैले सोचेर बनाउनु पर्ने कुराहरू अब हिजो शिक्षक महासङ्घको नेतृत्वमा 29 दिनसम्म प्रत्यक्ष रूपमा सडक आन्दोलन भयो अनि टेबलमा चाहिँ त्यसका सम्झौताहरू भए। असार 15 भित्र शिक्षा ऐन जारी गर्ने, तर अहिलेसम्म शिक्षा ऐन जारी हुने तर्खरमा छैन। अनि निजी विद्यालय सञ्चालकहरू कहिले कुन पाटोमा, कहिले कुन पाटोमा सरकार लगाइरहेको छ। अनि चाहिँ यो डिभाइडको जुन रोल छ, अनि कहिले निजी संस्थालाई, कहिले सामुदायिक संस्थालाई यो गरेर अगाडि जुन गइरहेको छ, यो चाहिँ एकदमै खेदजन्य खालको कुरा छ। त्यसैले उहाँहरूले धेरै कुराहरू माग्नु भएको छैन। यो विगतमा 10% छात्रवृत्तिको खालको कुराहरू थियो, यसलाई बढाएर 15% पुर्याइएको छ। त्यो 15% निजी विद्यालयमा पढ्नेलाई 5% राज्यको तर्फबाट दिन्छौँ, 10% तपाईँहरूले कन्ट्रिब्युसन गर्नुहोस् न, तपाईँहरूले सम्पत्ति लगानी गरेर विद्यालय चलाउनु भएको छ। यति कुरा राज्यले भन्न सक्नु पर्यो नि त।
आफूले चाहिँ केही नदिने, केही नगर्ने,
व्यक्तिले सम्पत्ति लगानी गरेको छ कि त पहिल्यै यो सञ्चालन गर्ने ऐन नियम हुनु भएन। व्यक्तिले त कतिपय विद्यालयमा त आफूले बस्ने घर बास भनेकै त्यही विद्यालय छ, आफ्नो सर्वस्व सुम्पेर जसले विद्यालय चलाएको छ, आफ्नो चाहिँ विद्यार्थी चाहे थोरै हुन्, सबै विद्यालय सम्पन्न त छैनन्, दुई चारवटा सम्पन्न विद्यालयलाई देखेर भएन नि।
विद्यालय छ, सरकारले जुन निजी तथा संस्थागत विद्यालयहरूलाई कम्पनी दर्ता गरेर चाहिँ चलाउनुपर्छ भनेर नीति आफै लिएर आउने अनि विरोधाभासपूर्ण तरिकाले मुनाफा रहित बनाउनुपर्छ भनेर चाहिँ भन्ने, यो चाहिँ जायज छ?
यो त किमार्थ जायज छैन। कि त उहाँहरूको सम्पत्तिलाई त्यो भ्यालुएसन गरेर राज्यले लिइदिन पर्यो। विद्यालय सेवा क्षेत्र हो, एउटा त्यो लगानीकर्तालाई पनि सन्तुष्टि दिएर राज्यले नीति बनायो भने त्यो चाहिँ स्वीकारयोग्य हुन्छ, गर्नुपर्छ, उहाँहरूले पनि मान्नुपर्छ। त्यसबाट सन्तुष्टि भएन भने फरक पेसामा डाइभर्ट हुन सक्नुहुन्छ। उहाँहरू व्यवसायी पनि हो, सेवा र व्यवसाय दुवै हो। शिक्षा क्षेत्रमा व्यवसायको ढङ्गले मात्रै मुनाफा आर्जन गर्ने मात्रै खालको कुराहरू छैन। धेरै राम्रा निजी विद्यालयहरू पनि छन्, राम्रा उत्पादनहरू पनि छन्, गुणस्तर राम्रो दिनुभएको छ। त्यसको सिकाइ सार्वजनिक संस्थामा सामुदायिक विद्यालयमा पनि परेको छ। सामुदायिक विद्यालयको क्रियाशीलता पनि उहाँहरूले बुझ्नु भएको छ। विगतमा सामुदायिक विद्यालयहरू वही लागेकै अवस्था थियो, त्यो चाहिँ निजी विद्यालयको जुन क्रियाशीलता थियो त्यसले चाहिँ होइन हामी चाहिँ पछाडि छौँ है, हामीले जसरी निजी विद्यालयले एउटा मेहनत गर्नुभएको छ, मेहनत गऱ्यो भने हुन्छ, त्यहाँ पनि फरक खालको कुरा त केही छैन, कतै बुटी सुँगाएर हुने खालको कुरा त होइन शिक्षामा, त्यहाँ त मेहनतै गर्नुपर्छ, समर्पितै हुनुपर्छ। त्यो समर्पित भयो भने निजी विद्यालयमा जसरी लाग्नु भएको छ सार्वजनिक शिक्षाको सुधार हुन्छ भनेर अहिले त अधिकांश सार्वजनिक विद्यालयहरू निजी विद्यालयभन्दा धेरै राम्रा विद्यालय सामुदायिक विद्यालयहरू छन्। त्यो सिको चाहिँ निजी विद्यालयबाट भएको छ, त्यसलाई भन्न हामीले कन्जुसिया मान्नु पर्दैन, एकदम म स्वीकार्छु।
यो कुरालाई तपाईँ स्वीकार? तपाईँ जनक नमुना मा.वि.को प्र हुँदै गर्दाफेरिको कुराहरू पनि जोडौँ, तर त्योभन्दा अगाडि दर्शकलाई जानकारी गराउँ। यति बेला तपाईँ मुकुन्द सेन टेलिभिजनको प्रस्तुति मुकुन्द सेन संवादमा हुनुहुन्छ र आज हामी यो संवादमा जनक नमुना मा.वि.का प्रधानाध्यापक चुडामणि शर्मा कण्डेलसँग कुराकानी गरिरहेका छौँ र यो कार्यक्रम तपाईँ काउसतीमा रहेको रेडियो सामर्थ्य 92.2 मेगाहर्ज र गैँडाकोटमा रहेको रेडियो सङ्केत 93 मेगाहर्जबाट पनि सँगै सुनिराख्नु भएको छ। र सर, अब जनक नमुना मा.वि.कै कुराकानी गरौँ र जनक नमुना मा.वि आजको यो दिनसम्म आउनका लागि धेरै सङ्घर्ष गर्नु परेको छ विद्यालयले। यो सङ्घर्षका कुराहरू सुरुदेखि अन्त्यसम्म यहाँसम्म आइपुग्ने बेलासम्मको स्टोरी चाहिँ अलिकति छोटकरीमा बताइदिनुहोस् न।
म विद्यालयको हिसाबले कुरा गर्दा यो क्षेत्रको एकदमै समाजमा सबैले अनुकरण गर्न लायक सबैका अग्रज राजनीतिक नेता, दूरदर्शी नेता, शैक्षिक क्षेत्रमा समर्पित, सामाजिक भावले उदात्त भावना भएका स्वर्गीय सूर्यभक्त अधिकारीले आफ्नो पिता शमशेरबहादुर अधिकारीको स्मृतिमा 2015 सालमा नेपाल शमशेर आदर्श प्राइमरी स्कुलको नामबाट यो विद्यालय स्थापना भएको रहेछ र सुरुमा यो विद्यालय पाल्पा जिल्लाबाट
सम्बन्धन
सम्बन्धन प्राप्त भएर त्यहाँबाट केही तत्कालीन समयको राज्यको नीति जे थियो सोही अनुसारको आर्थिक सुविधाहरू त्यहाँबाट प्राप्त हुने र तत्पश्चात यो गैँडाकोट अब यो विभिन्न जिल्लामा विभाजित भएर अहिले पाल्पामा पर्दो रहेछ र त्यसपछि फेरि यो तनहुँ जिल्लामा गाभियो र त्यसपछि तनहुँबाट यो सञ्चालित भयो र पछि कालान्तरमा नवलपरासी भयो र अहिले फेरि नवलपरासी बर्दघाट सुस्तापुर भयो, यहाँसम्म आइपुगेको छ।
त्यति बेला गैँडाकोट चाहिँ पाल्पामा पर्छ।
जिल्ला पनि यसले थुप्रै परिवर्तन गर्ने अवसर पाएको छ गैँडाकोटले। भूगोल पनि नेपालको मध्य भागमा छ, अत्यन्त रमणीय स्थान छ, जहाँबाट आउँदाखेरि पनि पाएको पर्ने यो स्थान। यस्तो महत्त्वपूर्ण स्थानमा दूरदर्शी नेता सूर्यभक्त अधिकारीको पहलमा र वास्तवमा उहाँको चाहिँ समर्पित भाव आफ्नो घरको धनसारलाई भत्काएर विद्यालय बनाउने खालको कुरा त चान्चुने कुरा होइन नि। घरभन्दा विद्यालयलाई जसले माया मान्यो र विद्यालय बनायो, उहाँको सुपुत्र यो गैँडाकोटको 25 वर्ष प्रधान पञ्च हुनुभयो, अहिले वर्तमानमा नगर प्रमुख हुनुहुन्छ। अनि यो विद्यालयको पनि करिब 25 वर्ष उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो। उहाँले पनि आफ्नो घर भत्काएर यो विद्यालय बनाएको वास्तवमा यो परिवारको ठुलो योगदान छ। उहाँहरूकै यो नेतृत्वमा, छत्रछायामा र उहाँहरूकै परिवारको समर्पणमा यो विद्यालय फुल्ने फक्रिने र आजको अवस्थामा आउने अवसर प्राप्त गर्यो। र बिस्तारै क्रमिक रूपमा 2000 यो 28-29 सालतिर जनक मिडिल स्कुलको स्थापना भयो र त्यो जनक मिडिल स्कुल र अनि समुदायको आग्रह अनुसार एकै ठाउँमा आदर्श शमशेर प्राइमरी स्कुल पनि एउटै कम्पाउन्डमा, प्राइमरी एउटा नामले अनि मिडिल स्कुल अर्को नामले।
अलिकति यो स्थान विभिन्न ठाउँमा चाहिँ जनक स्कुल चाहिँ सर्दै पनि सञ्चालन भएको इतिहासहरू हामी सुन्छौँ, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस्। सुरुवातमा कहाँ थियो, त्यसपछि चाहिँ
सुरुवातमा हाम्रो सूर्यभक्तजीको पुरानो बसोबास भएको स्थानको केही नजिक नारायणी नदीको किनारमा त्यहाँ कुटी भन्ने स्थान कुटी रहेछ। एकजना गिरी नामको योगी कोही बस्नुहुन्थ्यो, उहाँ नै पहिलो विद्यालयको गोपी गिरी सायद हुनुहुन्छ। उहाँको प्रधानाध्यापकत्वमा अथवा पहिलो उहाँले विद्यालयमा पठन पाठन गर्नुभयो र त्यहाँबाट केही समयपछि त्यसलाई स्थानान्तरण गरेर यो अहिलेको गैँडाकोट वडा नम्बर 8 बेलटारी भन्छौँ, त्यो ठाउँमा त्यहाँ पदमबहादुर बस्नेतजीले केही जग्गा विद्यालयलाई समर्पण गर्नुभयो र त्यो ठाउँमा विद्यालय चल्यो। त्यसपछि फेरि हाम्रो अहिले आदर्श ब्लक हाइवेमा जहाँ छ त्यो हाइवेको ब्लकमा आइसकेपछि जनक मिडिल स्कुल र नेपाल शमशेर आदर्श प्राइमेरी स्कुल दुईवटा विद्यालय एउटै कम्पाउन्डमा करिब एक वर्ष 1.5 वर्ष विद्यालय त्यहाँ सञ्चालन भएको इतिहास भेटिन्छ।
त्यो जग्गा चाहिँ कसको थियो त्यति बेला?
त्यो यो हाम्रो बलिभद्र सिन्जाली सम्भवतः नाम छ उहाँको, हर्दी, उहाँ चाहिँ तत्कालीन समयमा बसोबास गर्ने अथवा पछि स्थानान्तरित भएर त्यहाँ जानुभयो। दुई अपायक भएको हुनाले यो जग्गा चाहिँ मैले विद्यालयलाई दिन्छु भन्ने खालको कुराहरू सायद हुनुपर्छ। अब हामीले यहाँका अग्रजहरूले जे भन्नुभयो त्यही कुरालाई हामीले इतिहासका रूपमा लिनु पर्यो र त्यही कुराहरू हामीले सुनेका छौँ, बुझेका छौँ। र त्यहाँ विद्यालय करिब 13 रोपनी जग्गा छ, त्यो ठाउँमा विद्यालय स्थापना भयो र दुवै विद्यालय एउटै प्राङ्गणमा होइन। यो विद्यालयलाई मिडिल स्कुल भइसकेपछि ठुलो विद्यालयमा यो आदर्श प्राइमरी, नेपाल शमशेर आदर्श प्राइमरी मर्ज गर्ने भनेर तत्कालीन तनहुँ जिल्लाको परिपत्र रहेछ। विद्यालयमा अहिले पनि त्यो विद्यमान छ। 2031 सालमा त्यो विद्यालय त्यहाँ समायोजन भयो। त्यति बेला पनि मर्जको इतिहास रहेछ, त्यो विद्यालय मर्ज भयो र त्यसपछि जनक राजा आधा यो चाहिँ राजर्षि जनकको नामबाट यो जनक मिडिल स्कुल थियो र जनक माध्यमिक विद्यालय बनाउने प्रयत्न धेरै ठुलो कठिनाई र प्रयासका बावजुद त्यो विद्यालयले 2036 सालमा माध्यमिक तह सञ्चालन गर्ने र पहिलो पटक एसएलसी परीक्षा 2036 सालका विद्यार्थीहरूले यहाँबाट एसएलसी परीक्षा दिए, तर परीक्षा आवेदन देवचोली माध्यमिक विद्यालयबाट भरेको हुनाले त्यहाँबाट पहिलो ब्याच देवचोली माविबाट विद्यार्थीहरू पठन पाठन यहाँ भए पनि उहाँहरूले परीक्षा त्यहाँबाट दिनुभयो र त्यो पहिलो ब्याचका जनक नमुना माध्यमिक विद्यालयका पहिलो ब्याचका विद्यार्थीहरू 36 सालकै हुनुहुन्छ। र त्यसपछि भने 37 सालदेखि क्रमशः 49जना 37 सालको ब्याचमा 17जना छात्रासहितको त्यो ब्याचले परीक्षामा सहभागी हुँदै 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 अनि बिस्तारै बिस्तारै विद्यालयले आफ्नो शैक्षिक कार्यक्रमहरूलाई विस्तार गर्दै गयो र 2052-53तिर आएर उच्च माध्यमिक तहका कक्षाहरू सञ्चालन भए। जिल्लाको दोस्रो उच्च माध्यमिक तह सञ्चालन गर्ने विद्यालय यो जनक माध्यमिक विद्यालय हो। र त्यसपछि 2073 सालदेखि विज्ञान विषय पनि यो विद्यालयले अध्यापन गराउन थाल्यो र जुन 74-75को कार्यक्रममा नीति तथा कार्यक्रममा नमुना विद्यालय छनौट कार्यक्रम अन्तर्गत नमुना विद्यालयमा सूचीकृत बन्यो र नमुना विद्यालय विकासका लागि यसले नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसारका कार्यक्रमहरू अगाडि बढ्दै गए र आजसम्म यो विद्यालयले विभिन्न आरोह अवरोह विभिन्न यहाँका सयौँ मान्छेहरू सुरु सुरुमा यो बिकट्टी भन्ने अनि त्यसपछि आफ्नो जग्गा भोग कमौत गरेका आधारमा विद्यालयलाई चाहिँ सहयोग गर्नुपर्ने, कसैले तोरी दिने, मकै दिने, कुखुरा दिने, बाख्रा दिने। त्यति बेला तलबका लागि हाम्रा चाहिँ आदरणीय गुरुहरू हुनुहुन्छ, तत्कालीन जनक नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक अहिले जो राष्ट्रकविको रूपमा पनि सुपरिचित हुनुहुन्छ, हामी सबैको श्रद्धा र सम्मानका पात्र हुनुहुन्छ, यो नगर प्रज्ञा प्रतिष्ठानको कुलपति समेत हुनुहुन्छ गोविन्दराज विनोदीज्यू। उहाँले हामीले तलबमा त्यो विभाजन गर्दाखेरि कहिले तोरी कहिले कुखुरा पनि भागमा पऱ्यो अनि यस्तो यस्तो खालको कुराहरू लिएर पनि हामीले विद्यालय चाहिँ लाई अगाडि बढायौँ, आफ्नो शिक्षण सेवालाई निरन्तरता दियौँ।
तोरी सुन्न पाएका।
त्यसरी यो विद्यालयको जग आजसम्म यहाँ आइपुगेको अवस्था छ। यहाँ थुप्रै यो समुदायका अग्रजहरूको योगदान छ, कन्ट्रिब्युसन छ र उहाँहरूको जुन यो चाहिँ सामाजिक सेवाप्रतिको जुन सेवा भाव हो, शैक्षिक संस्थाप्रतिको समर्पित भाव हो, उहाँहरूको योगदान हो र उहाँहरूको जुन क्रियाशीलता हो र दीर्घकालीन सोच र उहाँहरूको यो संस्थाप्रतिको लगाव, चिन्तन र यसप्रतिको आफ्नो चाहिँ सामर्थ्यभन्दा पनि माथि उठेर गरेको जुन सहयोग छ त्योप्रति उहाँहरू सबै स्तुत्य हुनुहुन्छ, सबै हाम्रो लागि आदरणीय हुनुहुन्छ।
नेपाल शमशेरको यो जुन चाहिँ मर्जिङ छ नि, त्यो मर्जिङ चाहिँ अलिकति कन्फ्युजिङ पनि लाग्यो मलाई पनि र समुदायलाई पनि लागिरहेको होला। अहिले पनि नेपाल शमशेर मावि चाहिँ चलिरहेको छ, त्यो चाहिँ पछि कसरी जन्मियो कि अथवा त्यही पुनः पहिला मर्ज भएको विद्यालयलाई फेरि छुट्याएर लैएको हो कि के हो त्यो?
त्यो विद्यालय जुन 31 सालमा 2015 सालदेखि सञ्चालन हुँदै आएको नेपाल शमशेर प्राइमरी स्कुल त्यो जनक मिडल स्कुलमा समायोजन भयो र त्यसपछि यो गैँडाकोट जजुवा क्षेत्र जुन हामीले भन्छौँ त्यो क्षेत्रमा पनि अलि बस्ती बढ्दै गयो। अनि त्यहाँका अभिभावकहरूले पनि विद्यालय चलाउने एउटा चाहना गरे अनुरूप अनि त्यहाँका समाजसेवीहरू, शिक्षाप्रेमीहरू, अनि पहिला त्यहाँ अर्को एउटा स्कुल चलिरहेको थियो। अब यो नीति खालका अरू चाहिँ विधि विधानका कुराहरू त समुदायलाई सबै कुरा थाहा हुँदैन, पहिला त्यहाँ चलिरहेको थियो। अब त्यही नाममा अनि यो समुदायको एउटा सबैको सम्मानयोग्य व्यक्तित्वको नाममा भएको विद्यालय थियो, त्यसलाई चाहिँ त्यही नामबाट फेरि चलाउन भनेर त्यो विद्यालय फेरि प्रारम्भबाट नेपाल शमशेर प्रावि बन्यो, त्यसपछि बिस्तारै निमावि बन्यो र अहिले मावि सञ्चालित छ।
कुनै अर्कै नाममा सञ्चालित विद्यालयको नाम चाहिँ चेन्ज गरेर नेपाल राष्ट्रिय शमशेर राखिएको?
होइन, त्यो चाहिँ सुरुदेखि नै नेपाल शमशेर प्राइमरीबाट त्यहाँ फेरि सुरुवात गर्नुभयो। त्यही स्कुल चाहिँ फर्स्ट आएर अहिले माध्यमिक तहसम्म सञ्चालन भएको छ। तर यद्यपि 2015 सालमा स्थापित भएको विद्यालय र जुन सम्बन्धन प्राप्त भएर अगाडि बढिरहेको थियो त्यो विद्यालय भने जनक माध्यमिक विद्यालयमा अथवा जनक मिडल स्कुलमा, तत्कालीन जनक मिडल स्कुलमा 2031 सालमा जिल्ला शिक्षा कार्यालय तनहुँको परिपत्रका आधारमा यसका सबै चल अचल सम्पत्तिहरू जनक मिडल स्कुलमा गाभिएको छ भन्ने त्यहाँको पत्र अहिले पनि हामीसँग विद्यालयमा छ र त्यही एउटै प्राङ्गणमा त्यहाँ भएका शिक्षक कर्मचारी सबै समाहित भएर यो विद्यालय अगाडि बढ्दै आएको हो।
अब थोरै विद्यालयको अवस्था थोरै चित्रण गरिदिनुहोस्। तपाईँ आउनुभन्दा अगाडि चाहिँ जनक माविको अवस्था कस्तो थियो र कसरी चाहिँ विकासका योजनाहरू बन्यो?
यो प्रारम्भमा जुन 2075 सालको मङ्सिरतिर म यहाँ आइपुग्दा विद्यालय दुईटा ब्लकबाट सञ्चालित थियो, अहिलेको आदर्श ब्लक र हाम्रो झपर्दी ब्लक, यो दुईटा ब्लकबाट सञ्चालित थियो। तर आदर्श ब्लकमा माथिल्लो जुन 51-52 सालतिर निर्माण भएको जुन भवन हो त्यो माथिबाट छतहरू सबै खस्ने। म पहिलो दिन क्लासमा गएँ, 8 क्लासको छेउमा कर्नरमा क्लास रहेछ, त्यो क्लासमा पढाउँदा पढाउँदै माथिबाट त्यो ढलान गरेकोबाट भक्क खसेर धन्य विद्यार्थीको टाउकोमा लागेन। अनि त्यो चाहिँ एकदमै के जीर्ण भइसकेको, अब त्यो एयर लिक भएर होला के भएर, अनि त्यो रडबाट सिमेन्टी छोडेर भक्क भक्क खस्ने खालको अवस्था भइसकेको। अनि माथिबाट फेरि यो चाहिँ ठुलो ठुलो चाहिँ हामीले यो चिउरा भुट्ने ठुल्ठुला कराईहरू देख्छौँ, त्यस्तै कराई जस्तो माथिपट्टि सिमेन्टहरू उक्सेर चाहिँ माथि गइरहेको, अनि फक्क फक्क ठुल्ठुला त्यत्रो फोकाहरू माथि छतमा गएर हेर्दाखेरि त्यस्तो देखिएको। अनि त्यसलाई कसरी गर्ने, अब के गरौँ भन्ने खालको चिन्तन चाहिँ हामीले गऱ्यौँ र तत्कालीन यो क्षेत्रका चाहिँ माननीय सांसद डाक्टर शशाङ्क कोइरालाज्यूसँग यो निर्वाचन क्षेत्र विकास कार्यक्रम, संसदीय निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको उहाँहरूले दिन पाउने केही रकमहरू हुन्थ्यो। अनि हामीले माग्यौँ, सुरुमा 5 लाख दिने खालको कुराहरू गर्नुभयो, हामीले त्यसलाई स्वीकार गरेनौँ। त्यसपछि क्रमशः बढ्दै बढ्दै गएर 50 लाख नभएसम्म हामीलाई चाहिँ हुँदैन, विद्यालयको अवस्था यो छ भनेर ल्याएर त्यहाँ देखायौँ पनि त्यसपछि 50 लाखको योजना त्यहाँबाट पायौँ। केही अरू विभिन्न स्रोतबाट हामीले सङ्कलन गरेर हामी 70-75 लाख जति बनाएर अनि त्यो तलको सबै प्लास्टरहरू गर्ने, अनि माथि त्यसलाई चाहिँ ढलान गरेर त्यो चुइने खालको कुराहरूलाई चाहिँ बन्द गराएर माथि अहिले सभा हल छ, अनि 5वटा कक्षा कोठाहरू छन्, अनि व्यवस्थित त्यसलाई बनाएर अनि बाहिरभित्रका सबै खालका कुराहरू जो उकिरहेका थिए त्यसलाई व्यवस्थापन गरेर त्यहाँबाट प्रारम्भमा सुरुवात गऱ्यौँ। र 76 सालको जेठ 1 गते माननीय सांसद डाक्टर शशाङ्क कोइरालाज्यूकै हातबाट यो विद्यालयको पहिलो पटक यो 39 रोपनी जग्गा भएको हाम्रो अहिलेको जहाँ नमुना ब्लक छ त्यो नमुना ब्लकमा हामीले भवनको शिलान्यास गऱ्यौँ। र यो 77-78मा विश्व महामारीका रूपमा कोभिड आयो, 2 वर्षसम्म त हलचल गर्न पाउने अवस्था थिएन। तैपनि यो छोटो अवधिमा यो विद्यालयको जुन हाम्रो दीर्घकालीन गुरु योजना थियो, नमुना विद्यालय विकास बहुवर्षीय योजना, त्यो योजनालाई हामीले निरन्तरता प्रदान गऱ्यौँ। अनि एउटै ब्लकमा भएन, फेरि यो हामीलाई बाध्यात्मक अवस्था के भयो भने नमुना विद्यालय विकास योजनाका कार्यक्रमहरू सञ्चालन गर्न 2 बिघाभन्दा कम क्षेत्रफल भएको ठाउँमा त्यो योजनाहरू सञ्चालन गर्न नपाउने। त्यसैले पनि हाम्रो यो 3 बिघा भएको क्षेत्रफलमा विद्यालयलाई स्थानान्तरण गर्नुपर्ने अवस्था आइपऱ्यो। त्यहाँ ठुलो संरचना थियो। यद्यपि म त्यहाँ आउँदै गर्दा जनक नमुना माध्यमिकको 52-53 सालमा केही विद्यालयको भूमिहरूलाई बिक्री वितरण गरेर त्यहाँ पक्की भवनहरू निर्माण भएको अवस्था अहिले पनि जुन हाम्रो आदर्श ब्लक छ त्यहाँको चाहिँ जुन संरचना छ, संरचना राम्रै थियो, विद्यार्थी सङ्ख्या पनि तत्कालीन समयको परिवेश अनुसार राम्रै हुन्। तर यो नमुना विद्यालय विकासको गुरु योजना र व्यवस्थापनका क्रममा हामीले क्रमशः जुन एउटा चाहिँ संरचना निर्माण गऱ्यौँ र यो अलिकति फराकिलो क्षेत्र पनि भयो। सबै कुराहरू नयाँ ठाउँमा गर्न पाउँदा त्यसलाई चाहिँ सुरु सुरुमा अलिकति त्यो जुन योजना चाहिँ निर्माण गरिरहेका थियौँ हामीले, अनि त्यो बिच भागबाट आधा भाग चाहिँ हामी प्लेग्राउन्ड र भोलि विभिन्न डिजास्टरहरू हुनसक्छ, समाजमा विभिन्न खालका चाहिँ समस्याहरू आउन सक्छन्, त्यसका लागि केही जग्गालाई पठन पाठन चलिरहँदाखेरि पनि त्यसलाई सामुदायिक हिसाबले भोलि चाहिँ यहाँ चाहिँ कुनै बाढी पहिरो जान सक्ला, कुनै महामारी आउन सक्ला, एउटा ठाउँमा छाप्रो हालेर टेन्ट टाँगेर बस्ने ठाउँ पनि अभाव छ। अनि बालबालिकाहरूलाई उनीहरूको शारीरिक, मानसिक, बौद्धिक र संवेगात्मक यो विकास सँगसँगै भएन भने पठन पाठनले मात्रै बच्चाको विकास हुँदैन। त्यसैले यो ठाउँलाई हामीले चाहिँ ग्याप राखेर गर्नुपर्छ भनेर बिचबाट भवन बनाएको। अनि यो धेरै टिका टिप्पणीहरू भयो, तर अहिले त्यहाँ आउँदाखेरि साँच्चै नै यो दीर्घकालीन दूरदर्शी योजनाका आधारमा विद्यालयको योजना चाहिँ म्यापिङ भएको रहेछ। अहिले खुसी लाग्यो भन्नुहुन्छ, बच्चाहरू यता पठन पाठन हुँदा उता खेल्न पाइरहेका छन्, अरू गतिविधि हामीले बाहिर गर्न पाएका छौँ भने एकाडेमिक प्लानका लागि अगाडि कुनै डिस्टर्बेन्स छैन र एकदम वेल चाहिँ त्यहाँ म्यानेज छ। र साँच्चै नै बाहिरबाट हेर्दा एउटा कुनै विदेशको कुनै ठाउँमा गएको एउटा चाहिँ समृद्ध एउटा सम्पन्न विद्यालय हो कि भन्ने खालको आवास दिएको छ, जहाँ त्यहाँ फुलहरू फुलिरहेका छन्। भोलिका दिनमा यी फुलेका फुलहरू नओइलाउन् भन्ने हाम्रो चाहना छ। त्यसलाई त्यही गतिमा आउने शैक्षिक नेतृत्वकर्ताहरूले अगाडि बढाउनु हुनेछ र जुन समुदायको आशा र विश्वास छ, भरोसा छ, त्यो भरोसालाई टुट्न नदिनका लागि समर्पित रूपमा आउने दिनमा साथीहरू लाग्नुहुनेछ। किनकि यत्रो विद्यालय छ, यत्रा बालबालिकाहरूको भविष्य छ, त्यो भविष्यका लागि हामीले थोरै सकारात्मक हिसाबले र अलिकति गहिरिएर चिन्तन गरेनौँ भने दुर्घटना हुन सक्छ। त्यसैले त्यो अवस्था नआओस्, संस्थाले यही गतिमा आफ्नो गति अगाडि बढाउन सकोस्। आउने नेतृत्वलाई नै म त्यो अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई सफलताका लागि शुभकामना दिन चाहन्छु।
तपाईँले जनक नमुना माविको नेतृत्व गर्दै गर्दा, जनक मावि, तत्कालीन जनक माविको नेतृत्व गर्दै गर्दा त्यति बेला विद्यार्थी सङ्ख्या कस्तो थियो र समुदायले चाहिँ कसरी हेर्थे जनक स्कुललाई?
यो बिस्तारै जुन 64-65बाट जनक माध्यमिक विद्यालयले अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्दै आयो, त्यो अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्दै आएको हुँदा समुदायले बिस्तारै बिस्तारै जुन क्रय शक्ति अभाव छ, आर्थिक अभाव, तर अङ्ग्रेजी माध्यममा पढाउँ भन्ने जुन चाहना अभिभावकको थियो त्यो बिस्तारै बिस्तारै वृद्धि हुँदै अनि विद्यार्थी सङ्ख्या पनि बढ्दै बढ्दै आएर झन्डै 1300-1400को हाराहारीमा विद्यार्थी सङ्ख्याहरू यो विद्यालयमा पढ्ने र गुणस्तर पनि क्रमशः विगतमा भन्दा त्यसको चाहिँ क्रमिक रूपले सुधार हुँदै आएको र समुदायको आशा भरोसा चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दै आइरहेको अवस्था थियो। विद्यालयप्रति धेरै नकारात्मक दृष्टिकोण थिएन, सकारात्मक हिसाबले नै विद्यालय अगाडि बढिरहेको एउटा गतिशील विद्यालय नै जनक माध्यमिक विद्यालय रहेको थियो र त्यो विद्यालयले नमुना विद्यालय विकासका योजनालाई थप विद्यालयको प्रगतिका लागि, शैक्षिक गुणस्तरका लागि, भौतिक पूर्वाधार विकासका लागि अवसर पायो र त्यो चाहिँ अगाडि बढ्ने क्रममा म पनि यसमा समाहित हुन पाएँ र उहाँहरूकै साथमा बसेर योलाई चाहिँ अगाडि बढाउने र जिम्मेवारी लिने जुन अवसर प्राप्त भयो र त्यो चाहिँ सबैको समान सहभागिता र क्रियाशीलताले सबै साथीहरूको समर्पित भावले नै यो विद्यालय विकसित भएको।
अहिले कति छन् विद्यार्थी?
हाम्रो झन्डै 2000को हाराहारीमा हाम्रो 4वटा ब्लकबाट यो विद्यालय सञ्चालित छ। एउटा विद्यालय मर्ज भएर आएको छ। प्राइमेरीमा हाम्रो तत्कालीन समयमा 9वटा प्राइमेरी दरबन्दी थियो, अहिले प्राइमेरी दरबन्दी थपिएर 23वटा दरबन्दी पुगेको छ। अनि हाम्रो सरस्वती आधारभूत विद्यालय यो विद्यालयमा मर्ज भएर अहिले सरस्वती ब्लक प्री प्राइमेरी कक्षाहरू हामी त्यहाँ सञ्चालन गर्छौँ। त्यहाँ प्ले स्टेसन सहितको र स्विमिङ पुल सहितको साना बाबु नानीहरूका लागि अब केही समयभित्र नै त्यो योजना सम्पन्न हुँदैछ र त्यो एउटा नमुना मन्टेश्वरीको रूपमा त्यो विद्यालयलाई विकसित गर्ने विद्यालयको योजना छ, अगाडि बढिरहेको छ। अनि भर्खरै मात्रै यो डिजिटल माध्यमबाट प्राइमेरी कक्षादेखि नै पठन पाठन सुरुवात गर्नुपर्छ भनेर प्रोजेक्टर स्मार्ट बोर्डबाट पठन पाठन गर्ने र विद्यालयलाई एउटा आकर्षक प्ले स्टेसन सहितको निर्माण, अनि यो विद्यालयमा हरेक विद्यालयमा आवश्यक पर्ने एउटा सभा कक्ष, एउटा हल विद्यालयमा भएन भने कहिले पानी कहिले घाम, अभिभावक भेला निरन्तर गर्न नपाइने, विद्यार्थीहरूका प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्नका लागि पनि अनि खुला चौरमा चाहिँ गाह्रो हुने। त्यसैले यो सबै हलमा, सबै विद्यालय सबै ब्लकमा हल बनाउन चाहिँ हामी सफल भएका छौँ। र त्यो चाहिँ अस्ति भर्खर मात्रै हामीले 19 गतिको दिन यो प्रावि शाखा झपर्दी ब्लकको सभा हलको नयाँ कक्षा कोठा, त्यसपछि प्ले स्टेसन र डिजिटल माध्यमको पठन पाठनको शुभारम्भ हाम्रो नगर प्रमुखज्यूको प्रमुख आतिथ्यतामा अस्ति मात्रै हामीले त्यसको सेवा शुभारम्भ गरेका छौँ। र विद्यालय एउटा प्रविधियुक्त युगसापेक्ष शिक्षा प्रदान गर्ने र अहिलेका आधुनिक चाहिँ उपकरणहरू स्मार्ट बोर्डमा पढ्न सक्ने अवस्था छ। र विगतका जुन हामीले यो 34-35 सालतिर अध्ययन गर्ने विद्यार्थी जो अब अहिले त हाम्रा समवयी पनि हुनुहुन्छ, उमेरको हिसाबले समकक्षी हुनुहुन्छ, सामाजिक हिसाबले ठुल्ठुला जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले यो हाम्रो अहिले जहाँ आदर्श ब्लक छ त्यहाँ ठुलो एउटा भेल्लरको रुख थियो। त्यो भेल्लरको रुखमुनि घरबाट उहाँहरूले चकटीहरू ल्याउने अनि त्यहीँभित्र बस्ने अनि एउटा कालो पाटी बोकेर आउने अनि खरी लिएर आउने र त्यहाँभित्र बसेर हामीले यसरी पढ्थ्यौँ। अहिलेको यो खालको कुराहरू देख्दा हामी देशमै छौँ कि विदेशमा छौँ, हामी युरोपका देशहरूमा पनि घुमेर आयौँ, त्यहाँका कक्षाहरूमा पनि गएर आयौँ, त्यहाँ र यहाँ पस्दाखेरि सायद हामी युरोपतिरै छौँ कि जस्तो पनि अनुभूति हुन्छ भन्ने खालको कुरा उहाँहरूले जे गर्नुहुन्छ त्यो विद्यालयका लागि अत्यन्त सुखद क्षण हो र हाम्रा लागि त्यो रूपमा विद्यालयलाई विकसित गर्न पाउनु हाम्रो लागि पनि एउटा गर्वको कुरा हो जस्तो अनुभूति हुन्छ।
अब आज सम्भवतः यो अन्तर्वार्ता प्रसारण हुँदै गर्दाखेरि तपाईँ सेवा निवृत्त भइसक्नुहुनेछ। हुँदै गर्दाखेरि एउटा जीवनलाई अलिकति फर्केर पनि हेरौँ, फर्केर यहाँसम्म आइपुग्दै गर्दाखेरि जीवनमा कहिलेकाहीँ पछुतो, अलि पश्चाताप, कता कता हीनताबोध भयो कि भएन यो शिक्षण पेसामा लाग्दै गर्दाखेरि अनुभव?
वास्तवमा यो 39 वर्ष अनवरत रूपमा शिक्षा क्षेत्रमा जुन लाग्यो, यो अलिकति फ्रस्ट्रेसन हुने, हीनताबोध हुने यस्तो खालको कुरा भएको भए यति लामो यात्रा पक्कै पनि हुने थिएन। त्यसैले पनि म आजको दिनसम्म पनि जुन सुरुको दिनमा विद्यालय प्रवेश गरेका थिएँ, ममा त्यही जोस छ, त्यही जाँगर छ।
जोसमा त कुनै कमी छैन, किनकि चुडा सर जतिको जोसिलो हुने भने सबै विद्यालय बन्छ भनेर चाहिँ भन्छन् अभिभावकहरू पनि।
त्यसैले ममा त्यो चाहिँ ऊर्जा, किनकि बच्चाहरूको भविष्य बनाउन पाइएको छ। यो हामीले धेरै क्षेत्रमा काम गरेका धेरै पेसाकर्मीहरूलाई देखेका छौँ। शिक्षण क्षेत्र भनेको यस्तो क्षेत्र हो जो सेवानिवृत्त भइसकेपछि मात्रै यसको महत्त्व, यसको सम्मान र हामीले गरेका प्रतिफलहरू बल्ल देखिन थाल्छन्। अहिले देश विदेशमा हिजो जुन विद्यार्थीहरूलाई हामीले जसरी काउन्सिलिङ गऱ्यौँ, समय सन्दर्भ अनुसारको उनीहरूलाई पृष्ठपोषण गऱ्यौँ, कतै कतै उनीहरूलाई चाहिँ सम्झाएर, कहिलेकाहीँ दण्ड पनि दिएर, कहिलेकाहीँ पुरस्कृत गरेर फरक फरक ढङ्गबाट फरक फरक विद्यार्थीलाई उसको चाहिँ क्षमता अनुसार, उसको स्वभाव अनुसार गर्नुपर्ने अवस्थाहरू हुन्छ। ती विद्यार्थीहरू हिजो जो ज्यादै पछि थिए उनीहरूलाई जसरी हामीले चाहिँ पृष्ठपोषण गऱ्यौँ र आज जुन ठाउँमा पुगेका छन् ती विद्यार्थीहरूले विगतका दिनलाई सम्झिन्छन् र हामीलाई पनि खुसी लाग्छ।
अब थोरै खुसीको कुरा गर्नुभयो, खुसीकै कुरा जोडौँ। जीवनमा अहिलेसम्म यो पेसामा लागेर सबैभन्दा बढी खुसी भएको दिन चाहिँ कुन छ?
वास्तवमा म यो राष्ट्रिय परीक्षा बोर्ड, तत्कालीन यो परीक्षा नियन्त्रण कार्यालयबाट दुई दुई पटक राष्ट्रिय स्तरको पुरस्कार मैले प्राप्त गर्न सफल भएँ र 2072 सालको राष्ट्रिय शिक्षा पुरस्कार र पदक पनि प्राप्त गर्न सफल भएँ। र त्यस्तै कावासोदीमा लक्ष्मी पूजाको दिनमा त्यहाँ विशेष त्यहाँको समुदायले एउटा सम्मान पनि गर्यो। र यी सबै खालका कुरा भन्दा पनि मैले जुन तीनवटा विद्यालयमा प्रत्यक्ष रूपमा संलग्न भएँ, विद्यालय तहको हिसाबले कालिका माध्यमिक विद्यालय यो पनि नमुना विद्यालयकै रूपमा छ, अनि शिव माध्यमिक विद्यालयमा जहाँ गएँ त्यो विद्यालय पनि नमुना विद्यालयकै रूपमा चाहिँ रहेको छ, र जनक माध्यमिक विद्यालयमा जति बेला आएँ यो विद्यालय पनि नमुना विद्यालय बनेको छ। र यो तिनवटै विद्यालयको जुन समविकासका रूपमा अगाडि बढिरहेको छ र यहाँको गति, यहाँको क्रियाशीलता र यी संस्थाको जुन निरन्तर विकास र अघि बढेको देख्न पाउँदा सबभन्दा खुसीको कुरा मेरो लागि त्यही हो।
यति लामो यो शिक्षा सेवाको दौरानमा थुप्रै नकारात्मक टीका टिप्पणीहरू पनि भयो होला। तपाईँका स्वभाव, तपाईँका कार्यशैलीलाई लिएर तपाईँलाई तेजोवध गर्ने कदमहरू पनि चालिए होलान्। यी कदमहरू चाल्दै गर्दा अलिकति मनमा कतै चित्त दुख्ने कामहरू पनि भयो होला। त्यस्तो अवस्थामा पनि तपाईँ निरन्तर रूपमा जुन जोस र जाँगरका साथ काम गर्नुहुन्छ, यो जोस र जाँगर चाहिँ कताबाट आउँछ सर?
यो त एउटा निष्ठा, कर्तव्यबोध र जिम्मेवारीको पन हो र यो पृष्ठभूमि अलिक फरक छ मेरो। मैले अघि नै पनि उच्चारण गरेँ, फेरि पनि सम्झिन चाहन्छु। ब्रह्मलीन राष्ट्रसन्त परमानन्द सरस्वती, मैले संस्कृत शिक्षाको प्रारम्भिक गुरुकुल उहाँकै आश्रममा बसेर अध्ययन गरेँ र एउटा योगीले आफ्नो झोली अनि आफ्नो बोली यतिको आधारमा सयौँ विद्यार्थीहरूलाई आवासीय रूपमा व्यवस्थापन गरेर पढाउनु भयो भने राज्यले यत्रो लगानी गरेको छ, हामीसँग आफ्नो घर परिवार छ, आफूले नसके पनि आफ्नो पैतृक सम्पत्तिको पिताजीले दिएको केही अंश छ, दाजुभाइ इष्टमित्रहरू छन्, समुदायमा त्यस्तै आर्थिक लगानी गर्ने समर्पित व्यक्तित्वहरू र सार्वजनिक संस्थामा लगानी गर्नका लागि उहाँहरूको जुन एउटा उदात्त चाहिँ दानशीलता छ, त्यो भावना भएको समुदायमा कसो गर्न नसकिएला र त्यसैले सबैलाई भावनात्मक हिसाबले अगाडि बढ्यौँ भने गर्न सकिन्छ भन्ने निष्ठा, समर्पण र विशेष गरेर त्यो आश्रमीय पद्धति र गुरुकुलको जुन सिकाइ हो त्यो सिकाइ नै मेरो पृष्ठभूमिको आधारशिला हो र त्यसैको जगमा म अगाडि बढेको छु।
भनेपछि गुरुकुलको सिकाइको कारणले गर्दा तपाईँको यो व्यवहार चाहिँ त्यो व्यवहारको फाउन्डेसन
हो, एकदमै त्यसको जग भनेको त्यही नै हो मेरो।
किनकि सहनशील हुनुपर्छ, समयले सबै कुरा दिन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ।
एकदम यो गीताको एउटा वचन छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको आशा नगर। कर्म गर्यो भने फल त आफै लाग्छ। अनि विभिन्न यो चाहिँ समय समयमा आउने खालका कुराहरू र अलिकति चाहिँ हतोत्साहित बनाउने खालका कुराहरू, प्रहार गर्ने खालका कुराहरू यो अस्वाभाविक होइन जस्तो लाग्छ। किनकि हाम्रो समुदायको कल्चर अथवा संस्कृति भनेको कतै अलिकति बोटमा राम्ररी फल लायो भने ढुङ्गा हान्ने प्रचलन छ, होइन?
तर नितै बुटलाई नै हो।
जहाँ फल छ त्यहीँ हान्ने हो। त्यसैले स्वाभाविक रूपमा त्यो मेरो कार्यशैलीलाई र मेरो चाहिँ त्यो समर्पित भावलाई परीक्षण गर्नका लागि हो। त्यसकारण मेरा लागि उहाँहरू सहयोगी नै हो। उहाँहरूले मलाई सही गन्तव्यमा बाटो बिराउँछ कि भनेर झकझकाउनु भएको हो भन्ने खालको कुरा लाग्छ। त्यसैले मेरा लागि पनि उहाँहरू श्रद्धाका पात्र हुनुहुन्छ।
हरेक कुरामा पोजिटिभनेस खोज्यो भने मान्छे पोजिटिभ हुन्छ र उसले गर्ने कामहरू पनि पोजिटिभ हुन्छ भन्ने विश्वास पनि लिइन्छ र त्यसै अनुरूप तपाईँ कार्य पनि गर्दै हुनुहुन्छ। अब थोरै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र अन्त्य अन्त्यतिर तपाईँका अलिकति जीवन भोगाइका कुराहरू पनि हामी यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ। खोज्दै गर्दाखेरि एउटा विद्यालयलाई एउटा राम्रो समुदायको अनुकरणीय एकदम उत्कृष्ट विद्यालय बनाउनका लागि चाहिँ अन्य विद्यालयमा पनि जो सङ्घर्ष गर्दै हुनुहुन्छ प्रिन्सिपलहरू, हेडसरहरू, उहाँहरूलाई पनि तपाईँको सन्देश के रहन्छ, के के गरियो भने चाहिँ विद्यालय उत्कृष्ट बनाउन सकिन्छ छोटकरीमा?
अब विद्यालयलाई पहिला त VMGO, vision mission goal objective, यो कुरा सेट गर्नु पर्यो।
त्यो बनाउनु पर्यो।
दूरदृष्टि चाहियो। विद्यालय हामी अहिले कति विद्यार्थी छौँ, कति सङ्ख्या छौँ, हाम्रो भूमि भवन के छ, हाम्रो अवस्था के छ, त्यसलाई आकलन गरेर एउटा चाहिँ
साधारण भाषामा भन्नुपर्दा आफ्नो औकात चाहिँ थाहा पाउनु पर्यो।
पहिला आफ्नो क्षमता थाहा पाउनु पर्यो। त्यो क्षमतालाई हामीले कहाँसम्म पुर्याउन सक्छौँ त, त्यसको स्ट्राटेजिकल्ली प्लान चाहियो। योजनाबद्ध ढङ्गले अगाडि पुग्यौँ गऱ्यौँ र क्रमिक रूपले स्टेप बाई स्टेप अगाडि गयो भने दुर्घटना हुँदैन, अगाडि बढ्न सकिन्छ। चाहना एउटा कुरा गर्ने अनि कार्यान्वयन अर्को कुरा गरेर कहिल्यै गन्तव्यमा पुगिँदैन। त्यसैले हामी जहाँ जाने हो त्यो ठाउँसम्मको यात्राका लागि नारायणगढ जानका लागि हामीलाई पैदल यात्रा गरे पनि पुग्छ, तर काठमाडौँ हामी एकै दिनमा पुगेर फर्कौँ भन्ने हो भने अब त्यसका लागि त्यही अनुसारको साधन खोज्नुपर्छ। कुन गतिमा हामी अगाडि जाने हो, के कार्यक्रमहरू हामीले सञ्चालन गर्नु, पहिला त्यो चाहियो। र त्यो गर्नका लागि योजना कोठामा बसेर होइन, स्टेक होल्डरको पार्टिसिपेन्टमा 2 दिन 4 दिन सबैसँग, विद्यार्थीसँग, अभिभावकसँग, शिक्षक कर्मचारीसँग, विद्यालय व्यवस्थापन समिति र अभिभावकसँग, विद्यालयका जति स्टेक होल्डरहरू छन् उहाँहरूसँग बसेर त्यसलाई चाहिँ एकदम दैफै गरेर हामी के गर्ने भन्ने खालका कुराहरूलाई खोज्यो भने बाहिरबाट कोही योजनाकारले ल्याएर बनाइदिएको योजनाले होइन, त्यसको चाहिँ कार्यान्वयन गर्ने जुन तह हो त्यही तहले आफ्नो आवश्यकतालाई पहिचान गर्यो र हामी यहाँ पुग्छौँ भन्ने खालका कुरा गर्यो भने विद्यालयलाई अगाडि बढाउनलाई समस्या छैन। र जिम्मेवारी र कर्तव्य बोध भयो र म 10 बजाउने र मैले 4 बजाउने कसरी भन्ने चिन्तनभित्र रहिएन, मैले मेरो कर्तव्यलाई पूर्णता दिनुपर्छ र यसको मैले नतिजा बेस चाहिँ रिजल्ट ओरिएन्टेड मेरो काम हुनुपर्छ र मेरो नतिजा भनेको आगामी वर्षका लागि म पूर्ण रूपमा जवाफदेही छु र यसका लागि म समर्पित हुनुपर्छ। यति कुरा भयो भने विद्यालयले, हरेक विद्यालयले फड्को मार्न सक्छ, चाहे संस्थागत विद्यालय होस्, चाहे सामुदायिक विद्यालय होस्, चाहे कुनै व्यापारिक प्रतिष्ठान होस्, चाहे कुनै घर परिवार वा व्यक्तिको व्यक्तिगत जीवन किन नहोस्, यो कुरालाई आकलन गरेर अगाडि बढेन भने दुर्घटना हुन्छन्। त्यसैले अलिकति दीर्घकालीन लक्ष्य हुनुपर्यो, योजना हुनुपर्यो र त्यसका लागि म को हुँ, मेरो सामर्थ्य के हो र म कहाँ पुग्न सक्छु भन्ने आकलन चाहिँ हरेकले गर्यो भने अगाडि बढ्न सकिन्छ। मेरो अनुभव र मैले गरेको कार्यशैली चाहिँ यही हो। त्यो कुराहरू मैले स्पष्ट रूपमा सबैका लागि त्यही कुराहरू भन्न चाहन्छु र त्यसका लागि काम गर्ने व्यक्तिका लागि प्रोत्साहन होस्, उत्साहमा चाहिँ कमी आउन नदिने खालका कुराहरू कम्तीमा पनि कहिलेकाहीँ स्याबासले मात्रै हुन्छ, कहिलेकाहीँ फुलको थुङ्गाले मात्रै हुन्छ, ठुलो कुरा दिन पर्दैन। आत्मसन्तुष्टि हुने र सबैलाई सम्मान गर्ने वातावरणको सिर्जना भयो भने त्यो समुदायले, त्यो संस्थाले पक्कै पनि प्रगति गर्न सक्छ र आफ्नो संस्थालाई सबल संस्थाका रूपमा उभ्याउन सक्छन्। त्यो कुराहरू म सम्बद्ध सबै पक्षसँग र विशेष गरेर अहिले यो सामुदायिक विद्यालयहरूमा भएका र धेरै शिक्षक साथीहरू खट्नु भएको छ, मेहनत गर्नुभएको छ, कसरी गरौँ के गरौँ त्यो कुराहरू अलमलमा पर्नु भएको छ भने उहाँहरूलाई यसरी अगाडि बढ्नुहोस्। मेरो अहिलेसम्मको अनुभव यहाँहरूलाई काम लाग्छ भने तपाईँहरूसँग सहकार्य गर्न भोलिका दिनमा मिलेसम्म म तपाईँहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्न तयार छु। त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु।
कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा अब थोरै अभिभावकहरूलाई पनि चासो लाग्ला, अब चुडामणि सर के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, किनकि 24 घन्टा विद्यालयमा खटिने सर अब विद्यालयबाट सेवा निवृत्त भइसकेपछि के गर्नुहुन्छ भन्ने अलिकति उहाँहरूलाई पनि जिज्ञासा लाग्ला। यो विषयमा चाहिँ अब के सोच्नु भएको छ, निवृत्त जीवन कसरी चाहिँ अगाडि बढाउने?
अब यो विषय अहिलेसम्म जसरी विद्यालयमा लागि मेरो अझै केही घन्टा विद्यालयकै समय बाँकी छ। त्यसैले आजको दिनसम्म म विद्यालयमै रहन्छु र यसपछि मात्रै म विद्यालयबाट पूर्ण रूपमा निवृत्त भइसकेपछि बल्ल बाँकी जीवनको बारेमा सोच्ने फुर्सद मिल्ला।
अहिलेसम्म सोच्नु भएको भनेपछि अब जे पनि हुनसक्छ।
अहिलेसम्म मैले सोचेको छैन। म अब विशेष गरेर यो सामाजिक क्षेत्रमै रमाएँ। मैले शिक्षणका अतिरिक्त यहाँ त्रिनेत्र सामुदायिक विकास प्रतिष्ठानको संस्थापक अध्यक्ष भएर करिब 11-12 वर्ष त्यसको संस्थापक अध्यक्ष सहितको भूमिका, यहाँ बिडिआरसी छ, बिडिआरसीमा पनि पदाधिकारीमा रहेर त्यसको संस्थागत विकासमा बिकु बचत, त्रिनेत्र बचतको म संस्थापक नै भएँ। यसै गरी थुप्रै कलेजहरू र थुप्रै सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर विगतमा पनि विद्यालय समयका अतिरिक्त अलिअलि समय बच्यो भने केही न केही सामाजिक काम गरौँ भन्ने भावना विगतमा पनि थियो र त्यो समयलाई चाहिँ सदुपयोग गरियो र घर परिवार भन्ने खालको कुराहरू सम्बन्धको हिसाबले, बसोबासको हिसाबले मात्रै रह्यो, समय दिन सकिएन। अब यसपछिको दिनमा बल्ल सोचौँला।
अलिकति समय घर परिवारलाई पनि दिने सोच्नु भएको छ।
हजुर,
अन्त्यमा यहाँसम्म आइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो छोटो यो बसाइमा तपाईँको 4 दशकको अनुभव त मैले यहाँ निकाल्न नसकुला, यद्यपि धेरै निकाल्ने प्रयास चाहिँ गरेँ। यद्यपि यो संवादमा केही तपाईँलाई भन्नै पर्ने कुराहरू केही छन् सर?
यो जुन एउटा संस्कृतमा सूक्ति छ, परोपकारार्थ फलन्ति वृक्ष, परोपकारार्थम दुहन्ति गाव, परोपकारार्थ वहन्ति नद्य, परोपकारार्थ इदम शरीरम। वास्तवमा जीवन भनेको आफ्ना लागि त हरेक जीवजन्तुले बाँच्न जानेको छ, समुदायका लागि, समाजका लागि र सबैका लागि बाँच्नु जीवन हो। त्यसैले यो सबैका बिचमा धेरै व्यक्तिहरू, धेरै विद्यार्थीहरू, शिक्षकहरू, अभिभावकहरूको बिचमा जुन खेल्ने रमाउने वातावरण बन्यो त्यो मेरो मुख्य उपलब्धि हो। र त्यो जुन माया ममता सबैको पाएँ त्यो नै मेरो जीवनको एउटा चाहिँ कमाइ हो भन्ने लाग्छ। र अन्त्यमा उहाँहरूले जुन साथ सहयोग, सद्भाव र स्नेह प्रदान गर्नुभयो, म त्यो सबैप्रति आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो यति नै हो भनाइ।
हस् सर, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
अहिलेसम्मको मेरा अनुभूति अनुभवहरूलाई यसरी यहाँले कोट्याएर प्रस्तुत गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म मुकुन्द सेन टेलिभिजन र आसिफ सरप्रति विशेष आभारी छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ जनक नमुना मा.वि.का प्रधानाध्यापक चुडामणि शर्मा कण्डेलसँग। विशेष गरी उहाँले आफ्नो सेवाको दौरानमा 4 दशकभन्दा बढी समय शिक्षा क्षेत्रमा खटिनु भएको छ र शैक्षिक क्षेत्रमा खटिएर समाजको सेवा गर्नुभएको छ र धेरै विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा पनि उहाँले बनाइसक्नु भएको छ र उहाँको शैक्षिक कार्य अनुभव अनि त्यो प्रशासनिक कार्य अनुभव र उहाँको जीवन भोगाई हामीले यहाँ प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। आजको लागि मुकुन्द सेन संवाद यति नै। तपाईँ यो कार्यक्रम गैँडाकोटमा रहेको रेडियो सङ्केत 93 मेगाहर्ज र कावासोतीमा रहेको रेडियो सामर्थ्य 92.2 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। यो कार्यक्रम आजलाई यति नै। भोलि फेरि पुनः अर्का अतिथिका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक असिफ गुरुङ लगायत आजका मेरा अतिथि चुडामणि शर्मा कण्डेललाई बिदा दिनुहोस्। नमस्ते,